विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म सादर प्रणाम गर्दछु, नमन गर्दछु। स्वागत छ। स्वागतको अर्थ भयो सुआगतम, स्वागतम, हैन? हजुर जो आउनुहुन्छ नि, हजुर जो यहाँ श्रीमद्भागवतको स्वाध्यायमा देखिनुहुन्छ नि, यसले के हुन्छ? सु हुन्छ, सुन्दर हुन्छ, हैन? शोभनीय हुन्छ। अनि जो निरन्तर भागवत सुनिरहनुहुन्छ नि, उहाँलाई भगवानको भक्त भनिएको छ। मोते अधिक भक्त करी लेखा। नवधा भक्तिमा के भनियो? मोते अधिक भक्त करी लेखा हो। त्यसैले मलाई त भगवानका स्मरणका सँगसँगै यहाँहरूको पनि बिहान स्मरण नगरुन्जेलसम्म मन प्रसन्न हुँदैन। त्यसैले पुनश्च यहाँहरूलाई धेरै धेरै प्रणाम। धेरै कुरा भन्नुभन्दा पनि मनका भावलाई हजुरहरूले आत्मसात गर्नुहोला, के भन्न खोजेको हो भनेर। यो हृदयदेखि निस्केका कुराहरू हुन्, यो एक दिनको कुनै देखाउने कुरा होइन। यो नित्य निरन्तर एक नाशको रूपमा हजुरहरूको जो दर्शन भएको छ, फेरि जसले श्रीमद्भागवतको पहिलो दिनदेखि आजसम्म निरन्तर साथ दिनुभएको छ, उहाँप्रति त विशेष विशेष भगवानको कृपा दृष्टि रहोस्, यही भन्न चाहन्छु। लगभग हामी 2 वर्षभन्दा पनि ज्यादा, लगभग 4 महिना लगभग है, 2 वर्ष 4 महिनाको यो समय हाम्रो अगाडि बढिसकेको छ। अनि यहाँ आएर अब हामी धर्मका लक्षणहरूका बारेमा पढिरहेका छौँ। धर्मलाई जान्न, धर्मको लक्षण जान्न, सातौं स्कन्धको कथा हामीले श्रवण गर्न कति समय कुर्नु पर्यो? 2 वर्ष 4 महिना। अनि हजुरहरूले सप्ताहको भागवतमा यो प्रहलादजीको कथा भनेपछि त तेस्रो दिनमा हजुरले सुनिहाल्नुहुन्थ्यो, होइन? पहिलो दिन परिक्रमा, अरू अरू अलिकति, दोस्रो दिन अलिकति, तेस्रो दिन त यो कथा आइहाल्छ। चौथो दिन भगवानको अवतार, पाँचौं छैटौं दिन अलिकति लीला, छैटौं दिनै समाप्त भइहाल्छ। त यहाँ जो निरन्तर मलाई यही एक हजुरहरूका प्रति मेरा मनमा रहेको श्रद्धा भाव कति प्रकट गरौँ म भन्ने लाग्यो के त्यही हजुरहरूका प्रति यो श्रद्धा भाव व्यक्त गर्न मैले यो समय लिएको हुँ। सबैलाई प्रणाम, परमात्मालाई प्रणाम गर्दै सातौं स्कन्धको आउनुहोस्, यो प्रारम्भ गरौँ। 11औं अध्यायमा हामी छौँ। 11औं अध्यायमा नारदजीले भगवानबाट प्राप्त भएका धर्मका लक्षणहरू शास्त्रका अनुसारले, भगवानका वचन अनुसारले, नारायण भगवानका वचन अनुसारले, बद्रिकाश्रममा श्रवण गरेका अनुसारले लक्षणहरू बताउनु भयो। धर्मका मार्गमा अगाडि बढ्नु छ भने यस प्रकारको अभ्यास हुनै पर्छ। यी 30वटा लक्षण यी सबैका लागि हुन्, यी सामान्य हुन् भाइ, यी विशेष होइनन्। विशेष लक्षणहरू त अझ बाँकी छन्, यी सामान्य सबैका लागि यहाँ वर्णन गरिएको छ। यो हुनै पर्छ। यो भएन भने अब कसैले आफ्नो वेद, अलग अलग वेद होलान्, वेदका शाखा होलान्, आफ्ना आफ्ना इष्टदेवको पूजन होला, आफूले प्राप्त गरेको मन्त्र होला, हैन? यी त प्रत्येक व्यक्ति पछि, मानिस पछि फरक हुन सक्नेवाला यी के हुन्? हाम्रा हजुरका विशेष धर्महरू हुन् के, यसमा फरक हुन सक्छ। तर सामान्य जो 30वटा कुरा बताइए, यो 30वटा कुरा यसका लागि हो, यसका लागि होइन भन्न सकिने स्थिति यहाँ छैन। यो सबैका लागि यो प्रस्तुत गर्नुभएको छ। त आउनुहोस्, 12वटा श्लोकसम्म हामीले स्वाध्याय गरेका थियौँ। आज 13वां श्लोकमा हजुरको ध्यान जाओस्। संस्कारा यदविच्छिन्नाः स द्विजोऽजो जगाद यम्। इज्याध्ययनदानानि विहितानि द्विजन्मनाम्। जन्मकर्मावदातानां क्रियाश्च श्रमचोदिताः। अब यहाँ भनिन्छ, भगवानले भन्नुहुन्छ, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः। मैले चारवटा वर्ण बनाए, गुणकर्मको मैले विभाग गरे भन्नुभयो। अब यहाँ धेरैले कुरा गर्नुहुन्छ, यो जो चलिआएको यो द्विजत्व छ, यसका बारेमा यहाँ बताइयो। संस्कारा यदविच्छिन्नाः, संस्कारा भन्नाले हाम्रा जो घरमा संस्कार हुन्छन्। अब संस्कार भन्नाले त सामान्य रूपमा 16 संस्कारलाई लिइन्छ। 16 संस्कार कहाँबाट प्रारम्भ भयो? यो संस्कार प्रारम्भ हुन्छ गर्भाधान प्रक्रियादेखि अन्त्येष्टि कर्मसम्मको यो प्रक्रिया हो। अब अलग अलग आचार्यहरूका अनुसारले, अलग अलग गुरुहरूका भावका अनुसारले कुनै एक दुईवटा संस्कारहरू तलमाथि विशेष रूपमा होलान्, तर 16वटा संस्कारको प्रक्रिया गर्भाधानदेखि लिएर यो अन्त्येष्टि कर्मसम्म रहेको हुन्छ। अब गर्भाधानको संस्कार पनि अहिले यस्तो छैन कि यसैले गर्भ स्थापित होला भन्ने ऋषिमुनिहरूका सदृश त्यो भएन। गर्भाधान यो यसका लागि यो सबै पुंसवन, सीमन्तोन्नयन, यो सबै प्रक्रिया भएपछि जातकर्मको हाम्रो संस्कार भयो, नामकरण संस्कार भयो। नामकरणमा फेरि सूर्य दर्शन, बहि निष्क्रमण, यी संस्कारहरू यी सबै भएका हामीले देखेका छौँ। त हामीले कुन संस्कार पहिले देखेका हुन्छौँ? मानवको 5-6 वटा त हामीले गर्दै गर्दैनौँ, जात कर्मसम्म त हुँदै हुँदैन अहिले। त अहिले कहाँ हुन्छ? सिधै हामी कहाँ जान्छौँ? नामकरणमा हामी जान्छौँ, होइन? अनि नामकरणकै दिनमा बहिर्निष्क्रमण पनि यो गरिन्छ। अनि यसका साथमा यो चूडाकर्मादि, अक्षरारम्भ आदि, वेदको आरम्भ, यो सबै गरेपछि उपनयन संस्कार जो गरिन्छ, उपनयन संस्कार गरेपछि यो मुख्य रूपमा यो हाम्रा जो वर्णाश्रम व्यवस्थामा हामी अगाडि बढेका हुन्छौँ, सनातन धर्मको ज्ञानका लागि पनि यो उपनयन संस्कार बडा महत्त्वपूर्ण यसलाई बताइएको छ। वेदारम्भ आदि यो सब उपनयन गरेर जब हामी पहिले अक्षर आरम्भ त हामीले गरिहाल्छौँ, तर वेद पढ्नका लागि, यज्ञका लागि उपनयन संस्कार आवश्यक हुन्छ। अनि उपनयन संस्कारमा पहिले हजुरलाई थाहा छ, हजुरले कतिवटा जनेऊ लगाउनुहुन्छ थाहा छ कसैलाई? सबैले भन्नुहोला एक एक जनेऊ लगाउँछौँ हामीले भनेर। जनेऊका दुई भाग हुन्छन्। हजुरका गलामा दुईटा जनेऊ छन्, दुईटा यज्ञोपवीत छन्, हैन? कहिले यसो विचार गर्नुभयो होला, एक एक जोडा जनेऊ त्यो लगाइन्छ। पहिलो एक एक मात्रै। अच्छा, अब जब ब्रह्मचारी हुन्छ, ब्रह्मचारीलाई एकवटा मात्रै लगाइन्छ। अनि जब उसले अध्ययन गरिसकेको हुन्छ, अध्ययन गरिसकेपछि दुईटा उसलाई लगाइदिएपछि त्यो विवाहका योग्य हुन्छ, संस्कार अगाडि बढ्छन् उसका, विवाह आदि गर्छ, गृहस्थ धर्ममा प्रवेश गर्छ। अनि वानप्रस्थ धर्ममा उत्तरीय वस्त्र लगाएन, माथि एउटा गम्छा आदि मात्रै लगाइरह्यो, सल आदि मात्रै ओढिरह्यो भने त्यसलाई तेस्रो पनि लगाउन सकिन्छ भनेर भनिएको छ, हैन? दुईटासम्म हामीले सुनेका छौँ, एउटाको पनि प्रयोग हामीले गर्दैनौँ। एउटा ब्रह्मचारीलाई एउटा लगाइदिने हो, होइन? तर त्यहाँ पनि यज्ञोपवीतमा सिधै दुईटै हामीले लगाइदिन्छौँ। अब यहाँनिर के भन्न खोजिएको हो भने अहिले धेरै ज्यादा मैले कुरामा अहिले नगएर यो संस्कार भएन भने हामी द्विज कसरी भयौँ? द्विजत्वका लागि, आफ्नो यज्ञाधिकारका लागि, मन्त्रपाठका लागि संस्कार हुनु आवश्यक छ। अब धेरैको प्रश्न जान्छ, अहिले पुरुषको द्विजत्व भनेर संस्कार हुन्छ, स्त्रीको संस्कारमा पनि हाम्रो वैवाहिक प्रक्रियामा विवाहका दिनमा स्त्रीलाई वा भनौँ नववधु जो छ त्यसलाई मन्त्र दिने चलन छ, यहाँहरूको पनि होला। विवाहका समयमा जो मन्त्रदान गरिन्छ, मन्त्रकी अधिकारिणी भए कि भएन? स्त्री भए नि त। अनि पछि गएर अब यो मन्त्रको अधिकारिणी होइन भन्न मिल्दैन हो। विवाह भइसकेपछि विवाहका बेलामा मन्त्रदान गरिन्छ, यो प्रक्रिया छ। अनि यो एउटा प्रक्रिया भयो। अझ अर्को यो जो अब पछि आउँदै आउँदै यो जो अनेक प्रकारका यी सूत्रहरू गलामा लगाउनेवाला प्रक्रियाहरू, यी सूत्रहरू पनि महिला दिदीबहिनीहरूले यी लगाउने गर्छन्। अब कसैले कुनै रूपमा, कसैले मन्त्रका साथमा, धेरै ठाउँबाट त यो सूत्र अहिलेको स्टाइलका कारणले यी सूत्र लगाउनेवाला यी हटिसकेका छन्। नभए हजुरको पहिले पहिलेका कुरा कहीँका पनि यहाँ नेपालको हाम्रो पश्चिमको कुरा होइन, पूर्वको कुरा होइन, मध्यको कुरा होइन, जहाँ पनि के हुन्थ्यो भनेर गलामा यो विवाह गरेको बेलामा धागो मङ्गलका रूपमा जो ग्रहण गरिन्थ्यो आजीवन त्यसलाई लगाइन्थ्यो होइन। अनि यस्तो चलन हजुरहरूलाई थाहा होला। अनि यहाँ त अहिले पनि यो सुदूर पश्चिममा जो यहाँको संस्कृतिलाई मान्नेवाला छन्, विशेष रूपले एउटा विशेष प्रकारको एउटा सूत्रलाई ग्रहण गर्नुहुन्छ, त्यो रक्षा सूत्र विशेष रूपको, जसलाई धागो भनेर भनिन्छ, दुब धागो होइन। अनि यसैमा एउटा अर्को धागो पनि बाँधिन्छ। यहाँ यो व्रत जो विशेष रूपमा हुन्छ, यो एउटा यसलाई यज्ञोपवीतकै रूपमा यहाँ ग्रहण गरिन्छ। अब हजुरहरू कतिलाई थाहा नहोला, यहाँ यज्ञोपवीतकै रूपमा यसलाई ग्रहण गरिन्छ, यसलाई स्पर्श गरेर मन्त्र जप गरिन्छ। यसका साथमा एउटा अर्को धागो बाँधिन्छ, अर्को धागो बाँधिन्छ। त्यो धागोको साथमा सातवटा गाँठा भएका हुन्छ हैन। त्यो सातवटा गाँठा के का प्रतीक हुन् भने सप्तऋषि आदिका यी ऋषिहरूका प्रतीक हुन्। त यहाँनिर यस प्रकारले जो पनि यहाँका दिदीबहिनीहरू छन्, अब अलिकति अब पहिलेको मैले बताएँ नि, पहिलेको फेसन र अहिलेको फेसनमा फरक भइहाल्यो। अब गलामा त्यत्तिकै धागो बाँध्यो भने के पो हुन्छ, के पो भन्छन् भने अब यो अहिलेको जमाना भने यो पुराना जमानाका आइन भनेर भनेपछि अब अहिले दिदीबहिनीहरूले के गर्नुहुन्छ भने आफ्नो गलामा लगाउनेवाला मङ्गलसूत्रमा त्यो धागोलाई बेरेर राख्नुहुन्छ, तर आफ्नो गलाबाट अलग गर्नु चाहिँ हुन्न। यस्तो चाहिँ यहाँ यो छ, त्यो साथ छुटेको हुँदैन। त मैले यहाँ अहिले हजुरहरूलाई कहीँ भन्न मन लाग्ला भनेर मैले यहाँ स्त्री पुरुषको रूपमा अलिकति प्रक्रियाका भेदहरू छन्। मन्त्रदान गरिएकै छ, विवाहका बेलामा मन्त्रदान गरिएकै छ। अनि अब पहिलेदेखि जसले यो यज्ञोपवीतको व्यवस्था गर्यो, जसले यज्ञोपवीतको व्यवस्था गर्यो त उसले यज्ञोपवीतको व्यवस्था विशेष रूपमा पुरुषका लागि गर्यो। अनि मन्त्रको अधिकार छ कि छैन भन्नेवाला धेरै ठाउँमा वेदका मन्त्र स्त्रीहरूले बोल्नु हुँदैन, महिलाहरूले बोल्नु हुँदैन भन्ने गरिएको परम्परा रहे पनि मैले व्यक्तिगत रूपमा त्यसलाई यस प्रकारले भन्दछु, स्त्रीहरूलाई पनि मन्त्रको अधिकार छ हैन, यसमा छैन भन्न चाहिँ मिल्दैन। पहिले पनि विदुषीहरू भएका छन्। अनि विवाहका बेलामा, अन्य अन्य बेलामा, व्रत आदिमा महिलालाई, स्त्रीलाई पनि, दिदीबहिनीहरूलाई पनि मन्त्रदान गर्ने परम्परा रहेका कारणले मन्त्र उनीहरूले पनि धारण गरेकै छ, अधिकार छ भन्न मात्रै म चाहन्छु। धेरै कुरा यतापट्टि अहिले म जाँदिनँ। त यहाँ मैले यो सबै कुरा किन भनिरहेको छु भनेपछि यो जो विभिन्न संस्कारहरू छन्, मैले 16 संस्कारका कुराहरूदेखि लिएर अब यहाँ जो मुख्य रूपमा जो संस्कार हाम्रो हो, यो के हो, यज्ञोपवीतको हो, उपनयनको हो। अनि यहाँ स्त्रीहरूका हकमा यो चाहिँ विवाहको यो प्रक्रिया हो, त्यसमा हुनेवाला मन्त्रदान हो, या विशेष रूपमा एउटा धागोलाई, एउटा सूत्रलाई मङ्गलसूत्रका रूपमा ग्रहण गर्नेवाला प्रक्रिया होस्, पतिका हातबाट प्राप्त हुनेवाला मङ्गलसूत्रादि वा विवाहका बेलामा प्राप्त हुनेवाला मन्त्र वा गौरा अष्टमी आदिका दिनमा यो ग्रहण गरिनेवाला यो दुर्वा सूत्र जो छ है, दुर्वा सूत्र, यो कुनै यहाँबाट यो चलन चल्यो, धेरैले यसलाई हटायो। यसको अर्थ यो होइन कि यो अरूले लिन पाउँदैन भन्ने चाहिँ होइन हो। हजुरहरू जसले पनि जहाँ पनि बस्नु भएको छ त्यो दुर्वाष्टमीका दिनमा यो स्त्रीहरूका लागि घोषित गरिएको यो वाला यज्ञोपवीत, यो जसलाई दुर्वा सूत्र भनेर भनिएको छ, त्यस दिन एक दिन पहिले सप्तमीका दिन त्यसलाई पूजा गरेर त्यसपछि अष्टमीका दिनमा यहाँ कोही हजुरहरूले पनि ग्रहण गर्न सक्नुहुन्छ। यसमा कुनै यहाँका लागि भन्ने मात्रै पनि छैन। यदि हजुरलाई लाग्छ हजुरहरू पनि यो ग्रहण गर्नुहोस्। त मैले भन्न खोजेको यो जो संस्कारहरू छन्, यो संस्कारैले हामीलाई श्रेष्ठ बनाउँछ। अहिलेको शब्दलाई याद राख्नुहोला, संस्कारले नै हामीलाई श्रेष्ठ बनाउँछ, हैन? संस्कारहीन पशुभि समाना, संस्कारले हीन भएको के हो? पशु समान हुन्छ। अनि जो संस्कारले निम्न छ, जसका संस्कार छैनन्, हेर्नुहोस् है, निम्नलाई संस्कृतमा नीच भनिएको छ, नीच उच्च भनेको जोसँग संस्कार छन् त्यो उच्च छ, जोसँग संस्कार छैनन् त्यो स्वतः नीच छ, निम्न छ। यो नीच भन्नाले कसैलाई हेप्ने भनेर होइन कि संस्कारले रहित भएका कारणले नीच वा निम्न भनिएको हो। धेरै कुरालाई आफ्नो दिमागमा यो राख्नुहोला। सबै मानव समान छन्, सबैका लागि यी बताइएका 30 धर्महरू स्त्री पुरुष निम्न उच्च सबैका लागि यी बराबर छन्। जोसँग संस्कार छ, जसले संस्कार ग्रहण गर्दछ, जसका घर वंशमा, हेर्नुहोस्, जसका घर वंशमा निरन्तर रूपमा संस्कार संस्कारित भएर अगाडि बढेका हुन्छन् त्यही श्रेष्ठ छ। अनि त्यसैलाई के भनिन्छ? एउटा अर्को शब्द यदि हजुरले अगाडि पढ्नु भएको छैन भनेपछि त्यसैलाई द्विज भनिन्छ। के भनिन्छ भन्नुहोस् त? द्विज। है, अझ भन्नुहोस् त, द्विज। अब यो जो एक शब्द छ द्विज, एक शब्द जो द्विज छ यसलाई छुट्याउनुहोस् त। अब यसलाई दुई शब्द बनाइदिनुहोस्। अब के के भयो? दुई, अर्को के भयो? ज। हजुरहरू पनि बोलिराख्नुहोस् है, बोलिराख्नुहोस्। ए के के शब्द भए? दुई, अर्को शब्द भयो ज। अब दुईको अर्थ भयो दुई पटक, जको अर्थ भयो जन्म भएको, एक पटक माताका गर्भबाट जन्म भएको एक जन्म, दोस्रो जन्म संस्कारबाट जन्म भएको, हैन? संस्कार महत्त्वपूर्ण भयो कि भएन? द्विजको परिभाषा के हो? को हो द्विज? द्विज त्यो हो जसको दुई पटक संस्कार हुन्छ, हैन? एक पटक माताका गर्भबाट जन्मेको संस्कार, दोस्रो पटक के संस्कार? यज्ञोपवीत संस्कार, मन्त्रदान संस्कार, जसरी दिए पनि मन्त्रदान संस्कार, हैन? मन्त्रदान संस्कार। अब कसैले विवाह गरेन त मन्त्र कहाँबाट प्राप्त गर्ने भनेर गुरुका सन्निधिमा जाने, पिताका सन्निधिमा जाने, घरमा पिताजी गुरुका रूपमा हुनुहुन्छ, त्यहाँबाट हामीले मन्त्रदान लिन सक्छौँ, होइन भने गुरुका सन्निधिमा जाने। गुरु कस्तो होस्? निस्वार्थ गुरु होस्, होइन? स्वार्थका गुरु होइनन्। त अब मैले यहाँनिर जो हजुरलाई बताए, अहिलेसम्म यो भूमिकामा विशेष रूपमा मैले समय यो लगाएको छु। यसको अर्थ यो हो, 30वटा धर्म जो धर्मका लक्षण जो बताइए यी सबैका लागि हुन्। अब जो अलग अलग रूपमा अलग अलग कर्म गरेर अगाडि बढ्दै गए उनीहरूका लागि अलग अलग धर्म हुन सक्छ। धर्मका परिभाषामा वर्ण अनुसार, जन्म अनुसार, आश्रम अनुसार अनि हजुरको परिस्थिति अनुसार, होइन र? हजुरको परिस्थिति अनुसार, अर्को भनिदिउँ हजुरको पद अनुसार, हजुरको जिम्मेवारी अनुसार हजुरका धर्म फरक फरक हुन्छ। एक स्त्री, एक बालिका भनौँ न, जबसम्म आफ्नो पिताका घरमा रहेका हुन्छन्, रहेकी हुन्छ, जे पनि बहुवचन या एकवचन। अनि उहाँको धर्म फरक भयो कि भएन? त्यहाँ रहेपछि पुत्रीको धर्म छ, अनि विवाह गरेर पतिका घरमा गएपछि पहिले पत्नीको धर्म भयो। अब एकै व्यक्ति छ, पिताका घरमा जाने बित्तिकै पुत्रीको धर्म निर्वहन गर्नु पर्दछ, अनि पतिका घरमा पुगेपछि पत्नीको धर्म निर्वहन गर्नुपर्छ, बुहारीको धर्म निर्वहन गर्नुपर्छ। विवाह भइसकेपछि माताका रूपमा जननीको धर्म निर्वहन गर्नुपर्छ, माताको ममत्वको धर्म निर्वहन गर्नुपर्छ। यो समाजमा रहेपछि समाजलाई दिशा देखाउनेवाला हैन, माताजीहरूलाई कम नसम्झनु होला, हैन, दिदीबहिनीहरूलाई कम नसम्झनु होला। अरू देवताको पूजा हामी त यत्र नार्यस्तु पूजन्ते हैन, अनि सबभन्दा पहिले हामीले भन्छौँ मातृदेवो भव, किनकि सबभन्दा पहिला गुरु माताजी हुन्। माताजीबाट राम्रो संस्कार पाएको बालक कहिले पनि कुमार्गमा जानै सक्दैन। ल, जबसम्म माताजीबाट सहयोग प्राप्त भएको छैन ऊ कुमार्गमा जाँदैन। कुमार्गका लागि पनि घरको सहयोग चाहिन्छ कि, त्यहीँबाट अगाडि बढेको हुन्छ। माताजीले यदि सही दिशामा बालकलाई अगाडि बढाएको छ भने त्यो बालक सत्कर्मी होला, धर्मी होला, सुमार्गगामी होला, हैन, सुमार्गगामी होला। त्यसैले पहिलो संस्कार कसबाट प्राप्त हुन्छ? माताजीबाट प्राप्त हुन्छ। त्यसैले मातालाई सबभन्दा पहिलो देवताका रूपमा भनिएको छ। माताको सम्मान सबैभन्दा पहिले, पिताभन्दा पहिले पनि सम्मान कसको? माताजीको। देवताभन्दा पनि पहिले सम्मान कसको? माताजीको। यसका बारेमा विचार गर्नुपर्छ। यो शिक्षा हामीले आफ्ना सन्ततिहरूलाई दिनुपर्छ। सन्ततिलाई सबभन्दा पहिले शिक्षा दिनेवाला को हुन्? माताजी। अब माताजीलाई हतार हतार छ, यताउता जानु छ, अब बालकलाई के गरेर शिक्षा दिन्छन्? ए बाबु तिमी मोबाइलमा खेल है, म अरू काम गर्छु भनेर गयो भने गुडगोबर भयो भाइ, फेरि बिग्रियो कुरा। ध्यान राख्नु होला। ल, अब म धेरै कुरा भन्दिनँ। त हामीले गुरु खोज्न कहीँ बाहिर जानु पर्दैन। घरमा माताजी हुनुहुन्छ, घरमा पिताजी हुनुहुन्छ, घरमा वृद्ध व्यक्ति हुनुहुन्छ, हैन, उहाँ सब गुरु हुन्, हैन। त्यसपछि हजुरले शिक्षा दीक्षाका लागि हामीले बाहिर जहाँबाट निस्वार्थ रूपमा ज्ञान प्राप्त हुन्छ त्यहाँ हामीले गुरुका रूपमा हामीले अन्वेषण गर्ने हो, खोज्ने हो, हैन। जो पायो त्यहीमा हुँदैन, खोज्ने हो को निस्वार्थ रूपमा कसले परमात्माका मार्गमा हामीलाई डोर्याइरहेको छ, यो आफ्नो चित्तलाई सम्झाएर अनि हामीले गुरु रूपमा स्वीकार गर्ने हो। हजुरले कहीँनिर कसैलाई गुरुका रूपमा मान्नुहुन्छ भने हजुरले स्वीकार गरे पुग्यो, हैन। धेरै हामीले बसेर जबसम्म मन्त्र दिँदैनौँ तबसम्म हामी गुरु होइनौँ भन्ने होइन। यहाँबाट मैले शिक्षा दीक्षा लिइरहेको छु, ज्ञान लिइरहेको छु, यसो अवस्थामा मैले स्वीकार गरे भनेपछि हुन्छ, बाँकी केही पनि आवश्यकता हुँदैन। त यो यहाँसम्म मैले कुरा गर्दा के भयो? संस्कार प्रमुख भए है त हजुर। अनि संस्कार भयो भने त्यो श्रेष्ठ हुँदै जान्छ। अब मैले यो 13औं नम्बर श्लोकमा जो पहिलो शब्द छ नि संस्कारा भन्नेमा यति देरको 45 मिनटको मैले यो व्याख्या एक पहिलो शब्दमा यदि हजुरहरूका सामुन्ने गरेको, अलिकति अगाडि पनि बढौँ है। संस्कारा यदविच्छिन्न यद अविच्छिन्ना, संस्कार कस्तो? अविच्छिन्न रूपमा कहिले पनि नटुट्नेवाला संस्कार। अविच्छिन्न भन्नाले कहिले पनि नटुट्नेवाला संस्कार यदि चलिआएका छन्, यस्तो परिवार धन्य छ। भन्नुहोस् त, जसका घरमा संस्कार चलिआएका छन्, पिताबाट पुत्र, पुत्रबाट पौत्रमा जसका संस्कारहरू अगाडि बढेका छन्, यो परिवार धन्य छ। माताले जहाँ संस्कार सिकाउनुहुन्छ यो परिवार धन्य छ, हैन। अनि धेरै कथाहरू यस्ता हामीले पढेका छौँ जहाँ कहीँ पुत्रलाई चोरीमा फाँसी भयो रे। कथा त लामोमा जाँदिन है। पुत्रलाई चोरी गरेको आरोपमा फाँसी भयो, अनि फाँसीमा चढ्न लागेको पुत्रलाई सोधियो, ल भन त तिम्रो केही भन्ने छ भनेपछि अब उसले के भन्छ भने, म यदि आज चोरी गरेर फाँसीको फन्दामा पुगेको छु भनेपछि यसमा सबैभन्दा ज्यादा दोषी मेरी माताजी हुनुहुन्छ। किन भनेपछि मलाई चोरीमा जान, गलत मार्गमा जान बाट कहिले पनि रोक्नु भएन, बरु प्रोत्साहन गर्नुभयो। त्यसैले जति म फाँसीमा चढ्ने बेलामा यो चोरी गरेको आरोपमा यो म दोषी छु, त्यत्तिकै दोषी मेरी माताजी पनि हुनुहुन्छ। भन्न खोजेको यहाँ माताजी देवीका रूपमा, देवका रूपमा आफ्ना सन्तानलाई कतातिर लगेर जाने, कस्तो ज्ञान दिने, कस्तो परम्परामा ढाल्ने, यो सबै माताजीका हातमा हुन्छ। अनि जो संस्कारा यदवच्छिन्नाः, जुन घरमा नित्य निरन्तर जो संस्कार चलिरहन्छ, अनि यही त कुरा हो, यही त परिवार श्रेष्ठ हो, जहाँ संस्कारलाई अगाडि बढाएका हुन्छन्। भने नि मैले, संस्कारहीना किम संस्कारहीना पशुभिः समाना। अनि नभए त त्यो पशुकै सदृश हुन्छ। पशुलाई कसले ज्ञान पढाएको हुन्छ भन्नुहोस् त? कसैले ज्ञान दिएको हुन्छ? हैन। पशुले पनि सबै कर्म गरेको हुन्छ, हैन? खान्छ, पिउँछ, सम्भोगादि गर्छ, पुत्रादि उत्पन्न गर्छ, सन्तानादि उत्पन्न गर्छ, सुतिरहन्छ, अनि अर्काबाट भयभीत रहन्छ, आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम, हैन? मानिस र पशुमा यी त सामान्य छन् नि। आहार, निद्रा, भय, मैथुन आदि यी सबै कुरा सामान्य छन्। हो, ज्ञान भएन, धर्म भएन भने मानव मानव के को त? मानवले सबभन्दा चिन्नु पर्नेवाला के? जो यहाँ धर्मेण हीन पशुभिः समाना भनेको छ, ज्ञानेन हीन पशुभिः समाना, जुन श्लोक भए पनि होइन त यहाँनिर यो धर्म, यो ज्ञान यसैलाई भनेको छ के जो यहाँ 30वटा धर्म बताइए। या हजुरले गीता पढ्नुहुन्छ भनेपछि यदि यो पढ्दै हुनुहुन्छ, यी 30वटा धर्म यहाँ स्वीकार गर्नुहोस्। यदि गीता पढ्दै हुनुहुन्छ, 13वां श्लोक, 13वां अध्यायमा 7वां श्लोकदेखि आउनेवाला अमानित्वम आदि 20वटा ज्ञानका सूत्रहरूलाई अध्ययन गर्नुहोला। त्यहाँ पनि छ, त्यहाँ 20वटा सूत्र छन्, यहाँ 30वटा सूत्र बताइए। त यहाँ जुन घरमा संस्कारा यदवच्छिन्नाः, जुन संस्कार जुन घरमा निरन्तर रूपमा चलिरहेका छन्, सद्विजः, यहाँ के भनियो? जसका यहाँ संस्कार हुन्छन् त्यो द्विज हो। को हो द्विज? जो संस्कारले युक्त छ। संस्कारै भएन भने अझ ब्राह्मणले आफ्ना कर्मै गरेन, म ब्राह्मण हुँ भन्छ भनेपछि सिधा भाषामा त्यो ब्राह्मण होइन, होइन? जसले आफ्ना संस्कार मान्दैन, जसले आफ्नो गर्नुपर्नेवाला काम गर्दैन, त्यो ब्राह्मण होइन। त्यस्तै अरूका लागि पनि यहाँनिर भन्न सकिन्छ। अब अरू के के हुन् अहिले बताउँला। अब यहाँ अखण्ड रूपमा जसका घरमा संस्कार भएर आउँछन्, अनि जगादयम, जसलाई यम भन्नाले जसलाई जगाद भन्नुभएको छ। अझ ब्रह्माजीले जो यो संसारमा सृष्टि गर्ने बेलामा यो चातुर्वर्ण भनेर यो चार वर्णको यो भनेर भनिएको छ, अनि यसमा यो संस्कारवाला यसरी संस्कार गर्नु भनेर जो ब्रह्माजीले आफ्नो सृष्टि जो यहाँ बनाइदिनु भएको छ, जो बताउनु भएको छ, जो परम्परा चलिआएको छ, जो अविच्छिन्न रूपमा जो चलिआएको छ, संस्कारको एउटा श्रृङ्खला, ती के हुन्? द्विज हुन्। द्विज दुई अर्थमा लिइन्छ। एक द्विज जसका संस्कार भए, त्यो ब्राह्मण मात्रै भन्न मिलेन, अरू पनि त्यसमा आउँछन्। अनि एउटा द्विज ब्राह्मण मात्र हैन, ती के हुन्? ब्राह्मण हुन्। अब जन्मले नहोलान्, कर्मले ब्राह्मण। जन्म त जहाँ भयो त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर हामी कर्मका माध्यमले आफूलाई माथि उठाउन सक्छौँ, होइन र हजुर? जन्म जहाँ भयो त्यसलाई हामी कसरी बदलौँला? जहाँ जन्म भयो भयो, तर हामी कर्म यदि महान गरौँ कि समाजमा हामी श्रेष्ठ कहलियौँ। यस्ता अनेकौं उदाहरणहरू छन्। त यहाँ भनियो जसलाई जुन परम्परा अनुसारले ब्रह्माजीले जो संस्कारवान भनेर जो भन्नुभएको छ ती सबै के हुन्? द्विज हुन्। अब यहाँनिर पहिले यहाँ द्विज भनेपछि एउटा ब्राह्मणको रूपमा लिएर ब्राह्मणले के के गर्नु? इज्याध्ययन दानानि विहितानि द्विजन्मना। अझ ब्राह्मणले पनि आफ्नो आजीविका चलाउनु पर्ला। कसरी चलाउनु? ब्राह्मणका लागि छवटा कर्म बताए विशेष रूपमा। ब्राह्मणका लागि के बतायो? पहिलो, सबभन्दा पहिले के? अध्ययन गर्नु, अरूलाई गराउनु। ठिक, अध्ययन गर्नु, अरूलाई गराउनु एउटा भयो। अनि दोस्रो कुरा के गर्नु? इज्य, यज्ञ गर्नु, यज्ञ गराउनु। दुईटा कुरा, चारवटा कुरा भइहाल्यो। अनि त्यसपछि कसरी ब्राह्मणले आफ्नो आजीविका चलाओस् त? दान लिनु, आफ्नो जीवनको व्यवहार चलाउनु, अनि भाइ आफै लिएर भएन, अरूलाई पनि दिनु, हैन? दान लिनु अनि दिनु, पढ्नु पढाउनु, यज्ञ गर्नु यज्ञ गराउनु। अहिले धेरै जस्तो अरूकोमा त यज्ञ गराउँछन्, आफ्नो घरमा यज्ञ गर्दैनन्। अरूलाई त पढाउँछन्, आफू पढ्दैनन्। दान त लिन्छन् तर दिँदैनन्, होइन हजुर? दान लिन्छन्, अरे ब्राह्मणको काम कहीँ दान दिनुहोस्, अरे हजुर हामी त दान लिनेवाला भन्छन्। अरे लिनेवाला साथमा दिनेवाला पनि त छ, दिनुहोस् पनि। अच्छा, यो ब्राह्मणका ये कर्महरू हुन् है त। त यहाँ के के बताइयो हेर्नु। इज्य, यज्ञ, अध्ययन, पढाउनु, दानानी दान लिनु, विहितानी यी भनिएका छन् हैन। द्विजन्मनाम, अब यहाँ द्विजन्मनाम भनेपछि अब यहाँनिर यो विशेष रूपमा ब्राह्मणका लागि भन्नुहोस्, ब्राह्मणले यति कर्म गर्नु भनेको छ। अनि ब्राह्मण कस्तालाई यहाँ भनियो? जन्म कर्म वदातानाम। अब यहाँ हेर्नुहोस् है, यहाँ विशेष रूपमा यो यज्ञ गर्नु गराउनु, अध्ययन गर्नु गराउनु, दान लिनु दिनु, यो कसका लागि भनियो? जन्म कर्म वदातानाम। जन्म कर्म अवदातानाम, जो जन्मबाट पवित्र छ, जो कर्मबाट पवित्र छ, त जन्म पनि शुद्ध होस्। यहाँ भागवतले के भन्यो? जन्म पनि शुद्ध होस् अनि कर्म पनि शुद्ध होउन्। क्रियाश्चाश्रम चोदिता, अनि यस्ता यी क्रिया भनिएका छन्। आश्रम चोदिता, आश्रम धर्म अनुसारले यज्ञ गर्नु, वेदाध्ययन गर्नु, दान गर्नु, ब्रह्मचर्य आदि यी सबै पालन गर्नु यहाँ भनिएको छ। विप्रस्याध्ययनादीनि षडन्यस्याप्रतिग्रह राज्यो वृत्ति प्रजागोप्तु रविप्राद्वा करादिभिः। अब साथमा यहाँ के के कुरा आयो? विप्रस्य, अब ब्राह्मणका लागि फेरि भनियो है त, अध्ययनादीनि, यो अध्ययन आदि गर्नु जो अहिले भर्खरै हामीले भन्यौँ, कतिवटा कुरा भन्यौँ अगाडि हेर्नुहोस्। अध्ययनादीनि, अध्ययनम अध्यापनम यज्ञम याजनम दानम प्रतिग्रहम, हैन, यो सबै कुरा यहाँ भनियो हैन, छवटा कुरा। षड कति भनियो? षट। यी छवटा कुराको विधान ब्राह्मणका लागि भनियो। यो किन गर्नु? यसमा धेरै कुराहरू वार्ता वृत्तिश्च, यो सबै आजीविकाका लागि यहाँनिर यो सब भनिएको छ। षड अन्यस्य अप्रतिग्रह। अब भनियो भाइ, यज्ञ गर्नु गराउनु, अध्ययन गर्नु गराउनु, दान लिनु दिनु, यो त सब ठिक छ, क्षत्रियले पनि यो गर्न सक्छ, तर एउटा काम नगर्नु भन्यो क्षत्रियका लागि। क्षत्रियका लागि के नगर्नु? अप्रतिग्रह, हैन? यज्ञ गर्नु गराउनु ठिक छ, हैन? अनि पढ्नु पढाउनु ठिक छ, अनि दान दिनु ठिक छ, एउटा कुरा छोडिदिनु। के छोडिदिनु? दान लिनु, हैन? तपाईसँग अन्य काम पनि छन्, त्यसैले दान लिनेवाला काम नगर्नु। दिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, यज्ञ पनि गर्नुहोस्, त दान नले अप्रतिग्रह भनेको छ है। त क्षत्रियका लागि के भनियो? अन्य काम गर्नु, अप्रतिग्रह रहनु, दान नलिनु। अब हेर्दै जाउँ है, राज्यो वृत्ति, राज्ञ भन्नाले राजाका लागि, राजा को हुन्थ्यो? क्षत्रिय, यानि कि क्षत्रियका लागि माथि भनिएको थियो नि त। अच्छा, अगाडि यसैमा पनि छ राज्यो वृत्ति। वृत्ति भन्नाले जीविका कसरी चलाओस् त भाइ? क्षत्रियले, राजाले यदि दान लिँदैन भनेपछि के लियोस्? राज्यो वृत्ति प्रजा गोप्तु। तर एउटा कुरा विशेष दियो क्षत्रियका लागि, एउटा विशेष दियो, प्रजा गोप्तु। गोप्तु माने रक्षा गर्नु, प्रजा माने जनताको, आफ्ना प्रजाको रक्षा गर्ने यो क्षत्रियको धर्म हो, सबभन्दा पहिलो मुख्य धर्म हो। अहिलेका रूपमा क्षत्रिय कसलाई भन्ने, राजा कसलाई भन्ने भनेर जो सत्तासीन भएका जो राजनीतिकर्मी नेताहरू छन्, जो सत्तामा अहिले रहेका छन्, जो मन्त्रीहरू, प्रधानमन्त्रीहरू, जो माथिल्ला पोस्टमा नगरका प्रमुखहरू जसका हातमा सत्ता छ, उनीहरू अहिले के भए? राजाका स्थानमा यी भए। अनि राजाका लागि धर्म के बतायो? प्रजा गोप्तु। उनीहरूको पहिलो धर्म के हो? सत्तासीन व्यक्तिको पहिलो धर्म के हो? प्रजाको रक्षा गर्नु, यो धर्म प्रजा गोप्तु। अर्को कुरा के हो? अविप्रात। अब ब्राह्मणले दान लिन्छ, उसले त दान लिइहाल्यो। अविप्रात भन्नाले विप्र बाहेकका, ब्राह्मण बाहेकका, जो अन्यबाट यो राजाले ब्राह्मणसँग कर नल्याओस् भन्छन् है। यहाँनिर पहिले कस्तो थियो? ब्राह्मणलाई दान दिनु, ब्राह्मणबाट कर नलिनु। पहिले के थियो? आफ्ना गुरुहरूबाट कर लिँदैन थिए, त अरूबाट के गर्नु? वा करादिभि। त राजाको वृत्ति कसरी चल्ला? यो राज्यको शासन व्यवस्था कसरी चल्ला? कर लिनु, हैन? के लिनु? कर लिनु। अझ कति कर लिनु? जसबाट उसलाई पीडा नहोस् यति कर लिनु। ढाड सेक्ने गरी कर नलिनु, ठिक्कको कर जति दिनमा पनि सहज होस् अनि तपाईँको पनि राज्यको सञ्चालनको खर्च चलोस्, त्यति कर लिनु। तर यहाँ एक शब्द अझ थपिदियो, अविप्रात, ब्राह्मणबाट कर नलिनु। ल वैश्यस्तु, ल भयो है यो। वैश्यस्तु वार्ता वृत्तिश्च नित्यं ब्रह्मकुलानुगः शूद्रस्य द्विजशुश्रूषा वृत्तिश्च स्वामिनो भवेत्। अब क्षत्रियका लागि विशेष रूपमा प्रजाको सेवा गर्नु अनि प्रजाबाट कर उठाउनु, ब्राह्मणबाट कर नउठाउनु, दान नलिनु, हैन? अनि के गर्नु? दान नलिएर बाँकीहरू यज्ञ यागादि अध्ययन अध्यापन आदि यो गर्नु। अझ वैश्यस्तु वार्तावृत्तिश्च, अझ वैश्यका लागि आजीविका कसरी चलाउनु? वैश्यले पनि त जिउनु पर्ला, खानु पर्ला, त उसका लागि वार्ता भन्नेवाला यो व्यवहार चलाउनु, व्यवसाय चलाउनु, हैन? विभिन्न किसिमका जो व्यापार आदि व्यवसाय भए यसबाट जीविका चलाउनु। वृत्ति भन्नेवाला शब्द जीविका हो। नित्यम ब्रह्मकुलानुगः, यहाँ नित्य सधैँ ब्रह्मकुल अनुगः, सधैँ ब्राह्मण कुलको अनुगामी भएर, ब्राह्मणको द्वेषी नभएर व्यवसाय आफ्नो चलाउनु, त्यो व्यवसायका द्वारा जीविका चलाउनु। यस प्रकार वैश्यका लागि विशेष प्रकारले बतायो। अनि साथमा बतायो गौको रक्षा गर्नु, व्यवसायमा के गर्नु? गाईको रक्षा गर्ने जिम्मेवारी, कृषि गर्ने जिम्मेवारी, वाणिज्य वृत्ति, यी सबै जिम्मेवारी यहाँ दिए, हैन? यो सबै कृषि आदिको जिम्मेवारी, व्यापार आदिको जिम्मेवारी कसलाई दियो? वैश्यलाई दियो। शूद्रस्य द्विज शुश्रूषा वृत्तिश्च स्वामिनो भवेत्। यहाँ दुई भागमा बाँड्नुहोस् त। जो चतुर्थ वर्ण छ, शूद्र वर्णको यहाँनिर नाम लिइएको छ। यो शूद्र वर्णले के गर्नु? द्विज शुश्रूषा। द्विज भन्नाले आफूभन्दा माथिका तीन, ब्राह्मण, क्षत्रिय, वैश्य। विशेष रूपमा ब्राह्मणको द्विज शब्दले जहाँ विशेष रूपमा ब्राह्मण हो भनेपछि शूद्रस्य द्विज शुश्रूषा, त यहाँनिर के गर्नु? ब्राह्मण, क्षत्रिय, वैश्यको सेवा गर्नु, हैन? यहाँ कहीँ लेखेको छ ब्राह्मणका नजिकमा नजानु, क्षत्रियका नजिकमा नजानु भनेर लेखेको छ? बरु यहाँ के लेखेको छ? शुश्रूषा गर्नु, सेवा गर्नु, हैन? अनि ब्राह्मणको सेवा गर्नु, क्षत्रियको सेवा गर्नु, वैश्यको सेवा गर्नु। यहाँनिर कहीँनिर पनि छुवाछुतको कुरा छैन है। स्पष्ट रूपमा हेर्नुहोस्, द्विज शुश्रूषा, ब्राह्मण क्षत्रिय वैश्यको सेवा गर्नु। अनि यसै सेवाबाट, सेवा त सबै ठाउँमा चाहियो नि त। तपाईँ कार्यालय खोल्नुहुन्छ, सहयोगी सबै ठाउँमा चाहियो नि त। तपाईँको कार्यलाई सम्पादन गर्न सहयोगीको आवश्यकता हुन्छ कि हुँदैन? हो त, यो सहयोगीका रूपमा यो राखिएको हो, यो समाजको व्यवस्थाका लागि यहाँ राखिएको हो। अनि वृत्तिश्च स्वामिनो भवे, अब उसको खर्च कसरी चल्छ भनेपछि उसलाई पारिश्रमिक दिने जिम्मा कसको? ब्राह्मण, क्षत्रिय, वैश्य जसको सेवा गर्यो उसले आजीविका चलाउने जिम्मा यी तीन जातिको भयो। उसले आफ्नो जीविकाका बारेमा चिन्ता गर्नु परेन। त यहाँनिर उसको जीविकाको कुरा पनि गरा, काम मात्रै गराउने अनि खाना नदिने, यसो कहाँ हुन्छ? पारिश्रमिक दिनु पर्यो भन्नु खोजेको छ, पारिश्रमिक दिनु पर्यो। अनि शूद्र जातिलाई यहाँ भनियो ब्राह्मण क्षत्रिय वैश्यको सेवा गरोस्, शुश्रूषा गरोस्। शुश्रूषा माने सहयोग गरोस्, परिश्रम गरोस् उनका लागि। अनि यिनीहरूले पनि पारिश्रमिक दिउन् ताकि उसको जीविका चलोस्, हैन? यहाँ धेरै कुराहरू स्पष्ट रूपमा यहाँ कुरा गरेको छ। अब योभन्दा ज्यादा त अब धेरै कुराहरू पछि पछि बढ्दै गए, यो गर्नु यो नगर्नु, यो सबै कुराहरू छ। त यहाँ ब्राह्मणले अब यसलाई म अन्तिम गर्दै अगाडि जाउँ। यज्ञ गर्नु, गराउनु, दान लिनु र दिनु, पढ्नु र पढाउनु, यी छवटा कर्म गरेका छन्। त यसमध्ये आजीविका कसरी चल्छ? यज्ञ गराउनु, दान लिनु, अरूलाई पढाउनु। अब यसलाई यो गर्दै गर्दा अब क्षत्रियले पनि यो संसारको काम गरोस् तर दान नल्याओस्। अनि अर्को कुरा राज्यको सुरक्षा गरोस्, प्रजाको सुरक्षा गरोस्, सुरक्षाका लागि कर उठाओस्, ब्राह्मणसँग कर नउठाउनु। अब अर्को कुरा आयो वैश्य। वैश्यका लागि भन्यो यो अर्थव्यवस्थाको यो मालिक हो, हैन?
यज्ञ गर, दान देऊ, शास्त्रको अध्ययन गर, यो सब गर्न मिल्यो। यज्ञ गर्न मिल्यो, दान दिन मिल्यो, शास्त्रको अध्ययन गर्न मिल्यो। अनि मुख्य आजीविका के हो? व्यापार हो, कृषि हो, गौपालन हो, अरू उद्योगहरू हुन्। यो सब वैश्यका रूपमा रहे। यसमा सहयोग कसले गर्छ? शूद्रले गरिदिन्छ। ब्राह्मणको सेवा, क्षत्रियको सेवा, वैश्यको सेवा, सहयोग गर्नेवाला भावना अनि राज्यका अधीनमा रहेको छ। जे पनि उसले तलब पाउँछ, भत्ता पाउँछ, जे पनि पारिश्रमिक पाउँछ, अनि त्यस अनुसारले उसको जीविका वृत्ति चल्छ। अब ब्राह्मणलाई कहीँनिर नोकरी गर्नु त भनेको छैन, अनि अन्य व्यापार गर्नु पनि यहाँ भनेको छैन, अनि रक्षाको भारमा प्रशासनको जिम्मा लिनु पनि भनेको छैन। प्रशासनवाला क्षत्रिय छ, अनि राज्यको आर्थिक दायित्व निर्वहन गर्नेवाला वैश्य छ, सबैलाई सहयोग गर्नेवाला शूद्र छ भनेर यस प्रकारले यहाँ भनेको छ। त जीविकाका रूपमा पनि स्पष्ट रूपमा यहाँनिर बताइएको छ कसको जीविका कसरी चल्छ। क्षत्रियको कर उठाएर, अनि वैश्यको आफ्नो व्यापार आदिबाट, ब्राह्मणको दान लिएर, यज्ञ गराएर, पढाएर, अनि शूद्रको आफूले गरेको पारिश्रमिक प्राप्त गरेर। यी चार वर्ण समाजका लागि, समाजमा एउटा व्यवस्था चलोस् भनेर यी सबै गरिएका हुन्। चार वर्णको व्यवस्था हाम्रो आजको समाजमा यथावत छ। हामीले कहीँनिर कुनै संस्था खोल्छौँ, कमसेकम त्यसमा कतिजना रहेका हुन्छन्। यसलाई अर्को अर्थमा नलिनु होला है। त्यहाँ के के रूपमा रहेका हुन्छन्। एउटा हामीले कमसेकम पनि अध्यक्ष संस्थामा राख्छौँ कि राख्दैनौँ? दोस्रो हामीले महामन्त्री वा महासचिव राख्छौँ कि राख्दैनौँ? तेस्रो हामीले कोषाध्यक्ष राख्छौँ कि राख्दैनौँ? अनि एउटा हामीले सदस्य राख्छौँ कि राख्दैनौँ? चारवटा न्यूनतम राख्छौँ। त यसलाई अर्को अर्थमा नलिनु होला। त यहाँनिर जो निर्देशन गर्नेवाला जो अध्यक्ष छ त्यो ब्राह्मण हो, जो महासचिव छ प्रशासन हेर्नेवाला क्षत्रिय हो, जो कोषाध्यक्ष हो त्यो वैश्य हो, जो सदस्य सबैको साथमा सहयोग गर्नेवाला त्यो शूद्र हो। त यहाँनिर मैले भने नि अलग अर्थमा नलिनु होला। हामी धेरै ठाउँमा धेरै संस्थाहरूमा सदस्य छौँ होला। हाम्रो काम के हो? जो महासचिवले भन्यो, जो कोषाध्यक्षले भन्नुभयो, जो अध्यक्षज्यूले भन्नुभयो, त्यो कुरा हामी गर्छौँ कि गर्दैनौँ? यो भावनाबाट प्रेरित हुनुहोस्। अहिले यहाँनिर पदीय रूपमा नजानुहोस्। अझ एउटा अफिस खुल्छ, खुल्छ कि खुल्दैन? अफिस खुलेपछि एउटा कार्यालय प्रमुख हुन्छ, अनि एउटा के हुन्छ? प्रशासन प्रमुख हुन्छ, हैन? एउटाले प्रशासन हेर्ने, एउटाले कार्यालय प्रमुख हेर्ने, अनि एक लेखापाल दिएको हुन्छ, एकाउन्टेन्ट, हैन? एउटा हामीलाई त्यहाँ के दिएको हुन्छ? सहयोगी दिएको हुन्छ। न्यूनतम 4 जना राखेर हामीले कार्यालय खोलेका हुन्छन्, हैन? यो केबाट प्रभावित हो? हाम्रै वर्ण व्यवस्थाबाट प्रभावित हो। अब हेर्नुहोस्, कार्यालयमा आएर सहयोगीले तालै खोलिदिएन भने अनि सबै ठाउँमा अब त्यहाँ इन्चार्जले, कार्यालय प्रमुखले घन्टी बजाउला, ल्या भाइ मलाई पानी ल्याइदेऊ, चिया ल्याइदेऊ, होइन? सहयोग गर्नेवाला जिम्मा कसको? त्यहाँ कसैमा भेद छ? छैन, होइन? लेखापालले आफ्नो काम गरेको छ, प्रशासनले आफ्नो काम गरेको छ, अनि आफ्नो सहयोग कार्यालय समयमा खोल्ने, समयमा बन्द गर्ने, फाइलहरू दुरुस्त राख्ने, सन्देश पुर्याउने, यो जिम्मा सहयोगीले गरेका हुन्छन्। सबैले मिलेर न कार्यालय चलेको हुन्छ, सबैले मिलेर संस्था चलेको हुन्छ। एकजना अध्यक्षले वा एकजना सदस्यले मात्रै संस्था चलाउँदैन। त्यस्तै यो हाम्रो समाज, हाम्रो संस्था हो। यसमा यी चारै वर्णका यी रहेका हुन्छन्।
यी मानिसहरू यो संस्थाका लागि आवश्यक हो, यो संस्था चलाउन आवश्यक हो, बरु उच नीच भनेर भेदभाव गर्नु हुँदैन। यो मान्यताका साथमा सबैलाई सबै सहयोगी हुन् भनेर हामीले अगाडि बढ्नु पर्दछ। यहाँनिर यी कुराहरू बताए। कति नम्बरको श्लोक हामी पढिरहेका थियौँ? 15 नम्बरको। अब अगाडि जानुहोस् है 16मा। वार्ता विचित्रा शालीन यायावरशिलोञ्छनम विप्रवृत्तिश्चतुर्धेयम श्रेयसी चोत्तरोत्तरा। यहाँ अब जमाना पहिलेको आयो हो, ब्राह्मणका चारवटा विधा बताइए। अब यस प्रकारमा यो ब्राह्मण हामीले कहाँ खोज्दै जाने? अनि यहाँनिर यसमा पढेपछि मैले पनि आफ्ना बारेमा विचार यहाँ गर्छु, कस्तो रहेछौँ हामी भनेर है त। ब्राह्मणका बारेमा बताइयो। वार्ता, वार्ता भन्नाले वार्ताको अर्थ हो यो कृषि आदि कार्यहरू गर्नु। अहिले यसको व्याख्या तल दिएको छ। विचित्रा हैन, विचित्राको भाव के हो? विभिन्न किसिमका अन्य कार्य गर्नु। यसको व्याख्या तल दिएको छ है। कसलाई वार्ताका रूपमा, कसलाई अनेक प्रकारको यो विचित्र आदिका रूपमा, अच्छा अनेक प्रकारका यो कृषि आदि कार्य गर्नु। शालीन, शालीन भन्नाले अयाचितम। शालीन भन्नु भने कसैसँग केही नमान्नु, या के गर्नु, एउटा विभिन्न किसिमका कृषि आदि व्यापार आदि कर्म गर्नु। दोस्रो के भयो? शालीनम भनेको अयाचित अवस्था, तही के नमाग्ने हैन, कसैबाट मलाई यो देऊ नभन्ने। अर्को भनेको यायावर, यायावर भनेको कहीँनिर अन्नादि माग्ने, ठिक छ मलाई भिक्षा दिनुहोस्। अर्को के भयो? शीलोञ्छनम। के भनियो? शीलोञ्छनम। अझ शील र यहाँ उन्छनम भन्नाले दुईटा कुरा भयो है। अझ कहीँनिर कसैले बजारमा अन्नादि खसेको छ, त्यो छोडेर गयो मालिकले भने त्यहाँबाट दाना टिपेर ल्याउने। अर्को कुरा खेतमा किसानले दाना पानी भित्र्याइसक्यो, त्यसपछि खेतमा जो दानाहरू बालाहरू झरेका हुन्छन् त्यसलाई टिपेर ल्याउने। यी चार प्रकारले ब्राह्मणले आफ्नो आजीविका चलाउन सक्छ भनेको छ। एउटा खेत आदिबाट अन्नादि लिएर आउने चलाउने, एउटा याचना गर्ने, मलाई भिक्षा देऊ, चामल देऊ, गहुँ देऊ भन्ने, एउटा याचना नगर्ने, अनि एउटा चाहिँ आफ्नो कृषि आदि कर्म गर्ने, व्यापार आदि कर्म गर्ने भनेर भनेको छ। विप्रवृत्ति चतुर्धेयम, ब्राह्मणले आफ्नो वृत्ति चार प्रकारले गर्नु पर्दछ। श्रेयसी चोत्तरा तरा, पहिलो भन्दा दोस्रो श्रेष्ठ, दोस्रो भन्दा तेस्रो श्रेष्ठ, तेस्रो भन्दा चौथो श्रेष्ठ। अब चौथोमा, अब पहिलोमा गयौँ भने कृषि व्यापार आदि सबैले गरेकै छन्। अनि दोस्रोमा गयौँ भने केही पनि नमाग्नु, जस्तो जीवन चलेको छ त्यस्तो गर्नु। अनि तेस्रोमा भयो अन्नादि केही भिक्षा माग्नु। चौथोमा गएको छ त्यो अन्नादि दानाहरू टिपेर ल्याउनु। त यहाँनिर हेर्नुहोस्, अब मैले आफ्नो बारेमा भन्छु भने होइन, अझ चौथो काम त भएन भाइ है। अब अन्न बालादि खेत खेतमा जाने, झरेका खसेका ती टिपेर ल्याउने, त्यसबाट आजीविका चलाउने, त्यस्तो स्थिति त छैन। चौथोमा त म गएको छैन। अच्छा, तेस्रोमा अब यो घर घर जाने, भिक्षा मागेर ल्याउने होइन, त्यो घर घर गएर यो पनि श्रेष्ठ भनेको छ यायावर होइन, त्यस्तो स्थिति पनि अहिले छैन। अब यो विभिन्न किसिमका घर घरमा गएर पण्डित बनेर वा अर्को रूपमा त्यो पनि अवस्था यहाँ छैन। अच्छा, दोस्रो पहिलोमा अब यहाँ कृषि गर्नु, व्यापार आदि गर्नु या कुनै अन्य कार्यहरू गर्नु हो, यो केही पेसागत रूपमा कार्य गरेर हामी अगाडि अवश्य बढ्यौँ होइन।
तर अहिले मैले आफूलाई, म व्यक्तिगत रूपमा मैले भन्नुपर्दा म आफूलाई दोस्रो स्थानमा मैले प्रवेश गरेको छु भन्नुपर्दा कुनै अप्ठ्यारो नहोला। अब अयाचित स्थितिमा आफ्ना यज्ञीय कर्महरूलाई, आफ्ना अध्ययन आदि कर्महरूलाई, दानादि कर्महरूलाई निर्वहन गरेका छौँ। अहिलेको स्थितिमा पहिलो स्थितिबाट अगाडि बढेर दोस्रो स्थितिमा अयाचित रूपले रहने प्रयास हामीले गरेका छौँ। त यसैमा अन्य अन्य कुराहरू पनि यो चर्चा हामी गर्दै जाउँला। यी राम्रा राम्रा कुराहरू जो हामीलाई सधैँ दैनिक जीवनमा सुन्न पाइँदैनन्, यस्ता कुराहरू हामीले चर्चा गरौँला। अरू अरू ब्राह्मण आदिका यी लक्षणहरू, क्षत्रियका लक्षणहरू, वैश्यका लक्षणहरू, शूद्रका लक्षणहरू, स्त्रीका लक्षणहरू अनि पतिपत्नीका लक्षणहरू, यी सबै कुराहरू अगाडि बढ्दै जाँदा यसको व्याख्या गरौँला। अनि यसमा एक दुईवटा कुरा यति राम्रा भनिएका छन् जसलाई हामीले चिन्तन गर्दै जाउँला। त यसका बारेमा जो हाम्रो शास्त्रमा धर्मको चर्चा गरेको छ, धर्म हामी धार्मिक रूपमा भन्छौँ त धर्मको चर्चा जो गरेको छ यसलाई शुद्ध मनका साथमा हामीले यसको चर्चा गरौँ, यो ज्ञानमा हामी राखौँ र यहाँहरू सबैको मङ्गल कामना गर्दै आजको स्वाध्यायबाट मैले विराम लिन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।